नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारको 2 वर्ष पुरा भएको छ र 2 वर्षसम्म पुरा अवधि बिताएको सरकारले यसबीचमा गरेका वाचा बन्धनहरू, दिएका आश्वासनहरू र प्रतिबद्धताहरू कति पुरा गर्न सक्यो र मानिसहरूलाई भविष्यप्रति कति आकर्षित र आशावादी बनाउन सक्यो भनेर अब समीक्षा हुन थालेको छ। सरकारले यसबीचमा थुप्रै आशा लाग्दा र राम्रा काम गरेको भनेर फेहरिस्त प्रस्तुत गर्न थालेको छ, तर विश्लेषकहरू, राजनीतिक दलका नेताहरू चाहिँ यसप्रति सन्तुष्ट देखिएनन् र सरकारले राम्रो काम गर्न सकेन भनेर उनीहरू एक वाक्यमा निष्कर्ष निकाल्न थालेका छन्। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ र सर्वहारा वर्गको अधिनायकत्व भन्ने नारा सहित गठन भएको सरकार श्रमिक वर्गको, पिछडा वर्गको र पछाडि परेको समुदायको हित गर्ने, तिनका मुहारमा मुस्कान ल्याउने भनेर नारा सहित आएको सरकारले खुब तीखो ढङ्गबाट भनेको थियो, सुखी नेपाली समृद्ध नेपाल भनेर। तर यो नारा सुन्नमा जति मजा र आनन्ददायक रहेको छ त्यति राम्रोसँग सरकारले काम गर्न सकेन भनेर स्वयं नेकपाकै नेताहरूले बारम्बार बताइरहेका छन्। प्रधानमन्त्री स्वयं पनि आफ्नो कामबाट, मन्त्री परिषदको कामबाट सन्तुष्ट रहेको देखिएको छैन। मन्त्री परिषदकै बैठकमा प्रधानमन्त्रीले आफ्नो काम किन राम्रोसँग हुन सकेन भनेर त्यहाँनिर प्रश्न गरेको देखिन्छ र सोचे अनुसारको काम भएन भनेर प्रधानमन्त्री, मुख्यमन्त्रीहरूले बताइरहेका छन्। यस्तो अवस्थामा सरकारलाई काम गर्नको लागि रोक्ने को रहेछ? सरकारले सोचेको जस्तो काम गर्नबाट वञ्चित गराउने को रहेछ? यस्ता थुप्रै प्रश्नहरू उठेका छन् र यो प्रश्नको बारेमा अहिले बहसहरू हुन थालेको छ। त्यसैले नेपाल सरकारले 2 वर्षसम्म काम गर्दाखेरि हिजो जुन कुरा भनिन्थ्यो कि अस्थिरताले सरकारले काम गर्न सकेन, अस्थिरताले विकास हुन दिएन, अस्थिरताले सङ्क्रमण निम्त्यायो भनेर जुन कुरा भन्ने गरिन्थ्यो, आज पनि यही कुरा रहेछ त, कारण यही रहेछ त, यसरी प्रश्नहरू उब्जिन थालेका छन्। र यही प्रश्नको सेरोफेरोमा रहेर आज हामी कार्यक्रम तयार पार्दैछौँ। सुरुवातमा चाहिँ सरकारका प्रवक्ता भनिरहेका छन् कि सरकारले अत्यन्त राम्रो काम गरिरहेको छ। प्रधानमन्त्रीले भनेको कुरा प्रधानमन्त्री र मन्त्री परिषदका प्रवक्ताले जसरी बताइरहेका छन् त्यो साँच्चीकै राम्रो गरेको हो भने चाहिँ सरकारले के के काम राम्रो गरेको रहेछ, कुन कुन काम राम्रो गरेको रहेछ, सरकारकै प्रवक्ताको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
राम्रा काम के गरे, नराम्रा काम एउटा पनि गरेको छैन। जति गरियो सबै राम्रै राम्रा। नराम्रो देख्ने चाहिँ आँखा नराम्रा। नराम्रो कहिलेकाहीँ राम्रो कुरा नदेखाइदिने, राम्रो कुराभन्दा नराम्रो कुरा मात्रै लेखिदिने हातहरू बारेमा नि प्रश्न गर्छु नि म कहिलेकाहीँ, त्यति नै हो। अब कसरी भन्ने, अब यतिखेर यहाँ उभिएर सायद भोलि पर्सि सरकारले सम्माननीय प्रधानमन्त्रीज्यू आफैले खास सम्बोधन गर्नुहुन्छ देशवासीका नाममा, आफ्नो नेतृत्वमा सरकार बनेको 2 वर्षमा के भयो भनेर। त्यहाँ चाहिँ तपाईँहरूले इमान्दारीपूर्वक उहाँले के के भन्नुहुन्छ त्यो पहिला लिनुहोस् अनि क्रस चेक गर्नुहोस्, राम्रो त्यही हुन्छ। मैले आज पनि कतै पढेको थिएँ, ब्रोडब्यान्ड कनेक्टिभिटी 2 वर्षमा पुर्याउने वडा कार्यालयसम्म भनेको थियो। गत सालै हामीले पुर्याएका थियौँ 3100। अहिले फेरि हामीले त्यो थपेका छौँ। कर्णालीमा यो करिब करिब कर्णाली प्रदेशमा सकिएको छ, प्रदेश नम्बर 2 मा पनि सकिएको छ।
अब पुरानै हिसाब राखेर के पनि भएन भन्नुहुन्छ। 8400 कि 500 ठाउँमा हामीले राख्ने लक्ष्य निर्धारण गरेका छौँ। अब काम त हुँदै गर्छ, कतिपय कामहरूमा उल्झन पनि आउँछ, त्यस हिसाबले नि केही भएको छ। अब तपाईँले उठाइसकेपछि भन्नुपर्छ विधिको शासन बलियो भयो, हाम्रो दाबी यो छ र यो सत्य हो। किनभने यो चाहिँ रुल अफ लको इन्डेक्समा नेपाल 2 स्थान माथि पुगेको छ, यो 59औं स्थानमा पुगेको छ। वर्ल्ड जस्टिस प्रोजेक्ट भन्ने एउटाले यो सर्वे गरेको हो। केपी ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो हितमा यो जारी गरिदेऊ भनेको होइन। त्यसै गरी भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा पनि 11 स्थान हामी उक्लिएर 113 स्थानमा आइपुगेका छौँ। भ्रष्टाचार पनि घट्यो, सुशासनतर्फको कुरा पनि यो भयो होला। सुखी नेपाली समृद्ध नेपाल नेपालीको कार्यक्रमले नतिजा देखाउन थालेको छ। ह्याप्पिनेस इन्डेक्समा हामी 3 स्थान उक्लेका छौँ। लगानीको वातावरण बनाएको छ। डुइङ बिजनेसको इन्डेक्समा हामी 16 स्थान उक्लेर 94औं स्थानमा पुगेका छौँ। जनताको जीवनस्तर पनि हामीले सोचे जति होइन, तर सूचाङ्कमा 2 स्थान माथि उक्लेर 149बाट 147मा पुगेका छौँ। अब यहाँ त कहिलेकाहीँ झन् घटो भनिदिनुहुन्छ, 49 थियो 47 आयो, घटो, यस्तो पनि चल्छ, त्यो होइन। त्यो युएनडिपीकै रिपोर्टले त्यो बताउँछ। शान्ति सुव्यवस्था सुध्रेको छ। अब तपाईँहरूलाई एउटा केस मात्रै सम्झना हुन्छ, त्यो हजारचोटि स्पष्टीकरण दिइसकियो, तर आम शान्ति सुरक्षाको स्थिति सुध्रेको छ। त्यो चाहिँ ग्लोबल पिस इन्डेक्समा हामी 12 बिन्दुले हामीले सुधार गरेका छौँ।
सरकारले यसरी राम्रो काम गरेको भनेर बताइरहँदाखेरि सरकारले 2 वर्षमा गरेको राम्रो काम चाहिँ के हो त? एकछिन आँखा चिम्म गरेर सम्झने हो, सोच्ने हो भनेदेखि दिमागमा कुन कुरा आउँछ? यो एउटा महत्त्वपूर्ण सवाल बनेको छ यति बेला। साँच्चीकै सरकारले राम्रो काम गरेको हुन्थ्यो यति बेला भनेदेखि रोजगारीको सिर्जना भएको हुन्थ्यो, उद्योग धन्दाहरू मौलाएको हुन्थ्यो, आर्थिक वृद्धि दर बढेको हुन्थ्यो, महँगी घटेको हुन्थ्यो, विकास खर्च बढेको हुन्थ्यो, सामान्य खर्चहरूमा नियन्त्रण भएको हुन्थ्यो, सुशासन र पारदर्शितामा सरकार अब्बल हुँदै गएको हुने थियो। तर वास्तवमा यो 2 वर्षको अवधिलाई हेर्ने हो भनेदेखि स्थिति अलिकति नकारात्मक देखिएको छ। यसै सालको कुरा गर्ने हो भनेदेखि पनि 7 महिनाको यस बीचमा सरकारले बजेटको जम्मा 19% मात्र खर्च गर्न सकेको छ र जताततै खाल्टा, धुलो, धुवाँ यस्तो खालको स्थिति पनि देखिएको छ। गर्नुपर्ने काम थुप्रै रहेका छन्, बजेट खर्च भएका छैनन्, तर पनि सरकारले सन्तोषको सास फेरेको छ। अनि विपक्षी दल चाहिँ सरकार काण्डै काण्डमा मुछिएको, यसले अरू केही काम गरेन, केवल काण्डहरू मात्रै रच्यो भनेर आरोप लगाइरहेको छ।
यो चाहिँ कस्तो भन्दाखेरि बजेटको चाहिँ मुस्किलले चाहिँ इन टोटल 26% भन्दा बढी चाहिँ खर्च गर्न नसकेको। विकास खर्चको चाहिँ कस्तो भन्दाखेरि 14-15% मात्रै मुस्किलले चाहिँ गरिरहेको। यो चाहिँ बजेटमा छुट्याएको रकम पनि यो विकास निर्माणको कामहरू यो चाहिँ सरकारले चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि यो सरकारको 2 वर्षको यो चाहिँ अब आर्थिक गतिविधिको बारेमा चाहिँ कुरा गर्दाखेरि यो चाहिँ निराशाजनक र आम जनताले चाहिँ सोचे अनुसारको यो भनौँ न यत्रो म्यान्डेट प्राप्त गरेको स्ट्रङ सरकारले चाहिँ काम गर्छ भनेको चाहिँ त्यो चाहिँ गर्न सकेको छैन। अब ल एन्ड अर्डरको कुरा गर्ने हो भने चाहिँ अब सुरुदेखि नै त्यत्रो चाहिँ यो चाहिँ बलात्कार भयो, हत्या भयो, सब त्यसको चाहिँ के कसो गर्न सकेको छ यो सरकारले। अब गुड गभर्नेन्सको कुरा गर्ने र चाहिँ फेरि चाहिँ के छ भन्दाखेरि म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर भनेको भ्रष्टाचारको चाहिँ अब सुन काण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर न्यारो बडी काण्डदेखि लिएर यो चाहिँ अहिले चाहिँ भनौँ न यो चाहिँ जुन यति होल्डिङ्सलाई चाहिँ यो चाहिँ कम्पनीहरूले चाहिँ दिएको यो चाहिँ जुन ट्रस्टको चाहिँ जग्गादेखि लिएर यी सबै कुराबाट चाहिँ के देखिएको छ त भन्दाखेरि यो सरकार चाहिँ टोटल्ली चाहिँ आर्थिक रूपमा र चाहिँ गुड गभर्नेन्समा पनि यो सरकारले चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स बिल्कुलै देखाउन नसकेको आफ्नै कामले चाहिँ गतिविधिले देखाइरहेको छ।
विपक्षी दलले सरकारले काण्ड रच्यो र काण्ड रच्नमा यो उस्ताद भयो, तर यसले अरू राम्रो काम गर्न सकेन भनेर आरोप लगाइरहेको छ। सरकारले काण्डै काण्डमा मुछिएर यसरी यस्तो खालको स्थिति बनाइदियो कि जसले राजनीतिप्रति र राजनीतिक दलहरूप्रति वितृष्णा जगाइदियो भन्ने विपक्षीको भनाइरहेको छ। यो भनाइ रहिरहँदाखेरि सत्तारूढ दलकै अर्का एकजना नेता चाहिँ सन्तोषजनक काम सरकारले गर्न नसकेको भनेर बताइरहेका छन्। सरकारमै रहेका व्यक्तिहरू, मन्त्रीहरूले काम राम्रो गरेको भनेर जोड तोडले घाँटीको नसा फुलाएर बोलिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीकै नेताले सन्तुष्टि जनाएका छैनन्, बरु उनले असन्तुष्टि जनाएका छन्, सरकारतर्फ औँला तेर्साएका छन्, गर्नुपर्ने कामहरू थुप्रै छन् भनेर कामका सूचीहरू पनि बनाइदिएका छन्।
सरकारको 2 वर्ष जो पुग्यो र यसको विश्लेषण हुनु त बाँकी छ र पार्टीले पनि यसको विश्लेषण गर्न बाँकी छ। तर मेरो आफ्नो व्यक्तिगत विश्लेषणमा के छ भने जनता खुसी छैनन् र जनताले जे चाहेर हामीलाई 2/3 प्राप्त गरेका थिए त्यो अनुसार चाहिँ जनताको मन खुसी छैन। उनीहरूले यति त भयो भनेर विश्वास गर्ने ठाउँ चाहिँ मैले चाहिँ देखेको छैन। अनि गर्नुपर्ने कुरा त धेरै कुरा थिए, किनभने 2/3 बहुमतको यो सरकार छ, कम्युनिस्ट पार्टीको यो सरकार छ, जनताले सबैभन्दा रुचाएको पार्टी यो कम्युनिस्ट पार्टी। त्यो अनुसारले गर्दा जनताले आफ्नै घर आँगनमा विकास आयो र नेपालको भविष्य छ भन्ने यहाँका युवाहरूलाई लाग्नुपर्ने थियो र यहाँका किसानहरूलाई लाग्नुपर्ने थियो, यहाँका मजदुरहरूलाई लाग्नुपर्ने थियो, यहाँका श्रमजीवी जनताहरूलाई लाग्नुपर्ने थियो। ती सबै फ्याक्टरहरू चाहिँ मा त्यति मैले सन्तुष्ट देख्दैन। त्यही आँखाबाट हामीले हेरिनुपर्छ। अब तथ्याङ्क र मिथ्याङ्क आँखाबाट होइन कि जनताको हृदयबाट र सडकबाट र चिया पसलबाट गाउँका चौताराहरूमा के क्वेसन गर्छन्, जनताले के क्वेसन गरिरहेछन् भनेर भनिरहँदा म जनताबाट कार्यकर्ताबाट के कुरा सुन्छु त भन्दाखेरि हामीले गर्न सकेनौँ, हामी खुसी छैनौँ, जानेर पनि भ्रष्टाचार बढिरहेछ, सामाजिक असन्तुष्ट बढिरहेछ, जनता जनता बिचको चाहिँ भेदभाव बढिरहेछ, नेता र कार्यकर्ताको बिचमा भेदभाव बढिरहेछ, मधेस हिमाल पहाडको बिचमा पनि त्यति सन्तुलन मिलिरहेछैन, मान्छेमा बिस्तारै असन्तुष्टि विकास भइरहेछ भन्ने जो लजिक सुनिन्छ त्यो आधारमा हेर्दा हामीले जनताको हृदयलाई छोएर काम गर्न सकेका छैनौँ भन्ने अर्थ लाग्छ। पार्टी सिस्टममा चलेको भए, पार्टी एउटा विचार र पद्धतिमा चलेको भए त्यसको भरिपूर्ण हामीले त्यसलाई प्रयोग गर्न सक्ने स्थिति बन्थ्यो। तर पार्टी एकताको विशिष्ट कन्डिसनको कारणले हामीले त्यो भूमिका निर्वाह गर्न सकेका छैनौँ।
सरकारले गर्नुपर्ने काम थुप्रै रहेको छ, तर आफूले गरेको कामको जिम्मेवारी लिनुपर्ने सबैभन्दा पहिलो दायित्व सरकारको काँधमा आइराखेको छ। राम्रो कामको पनि नराम्रो कामको पनि। जसरी राम्रो काम गरेको प्रशंसा सरकारको थाप्लोमा आइलाग्छ, त्यसै गरी नराम्रो काम गरेको कुराको अपजस पनि त्यही सरकारको निधारमा कालो टीका बनेर बस्ने गर्दछ। यसैले राम्रो नराम्रो दुवै खालका कामको हामी जस अपजस लिन्छौँ भनेर सबैभन्दा पहिला सरकारले भन्नुपर्नेछ। र उसले हिजो जुन चुनावको बखतमा बाचा, बन्धन, आश्वासन, प्रतिबद्धता जनाएको थियो, ती कुराहरू किन पुरा भएनन्, यो कुरालाई पनि पारदर्शी ढङ्गबाट भन्नुपर्नेछ। त्यसो नभनिकन एकहोरो रटान गरेर हामीले राम्रो काम गरेका छौँ, केवल राम्रो काम नदेख्ने दृष्टि दोष छ भनेर यसरी ओठे जवाफ सरकारले लगाएर मात्रै अब पुरा हुनेवाला छैन। सरकार चाहिँ किन आफ्नो मात्रै जिद्दी गरिरहेको छ त? जनताले, विश्लेषकहरूले, बुद्धिजीवीहरूले यसरी सरकारको आलोचना गरिरहँदा उसलाई किन पचिरहेको छैन त? वास्तवमा दृष्टिदोष भएकै कारणले सरकारले गरेको कामहरू नदेखिएको हो त, अथवा सरकारप्रति पूर्वाग्रही नै छन् त आम मानिसहरू, अथवा फरक खालको स्थिति छ त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। सरकारले 2 वर्ष व्यतीत गरेको छ, तर यो सरकारको 2 वर्ष के कुरामा व्यतीत भयो त? जस्तो पहिलो वर्ष सरकारले नै भन्यो हामी नीति निर्माणहरूको वर्ष हो यो भनेर उसले नीति निर्माण गर्ने वर्षको रूपमा पहिलो वर्षलाई लियो। दोस्रो वर्षलाई उसले कानुन बनिसकेको हुनाले अब पूर्वाधार निर्माणको वर्ष हो भन्यो र यो दोस्रो वर्ष पुरा भइसकेपछि सरकारले भन्दैछ अब हामी समृद्धिको उचाइतर्फ अघि बढ्नेछौँ भनेर। समृद्धिको उचाइतर्फ अघि बढ्नको लागि सरकारले पहिला जमिनमा खुट्टा टेक्नुपर्छ। जमिनमा खुट्टा चाहिँ सरकारले कति टेकेको छ त? यो प्रश्न निकै अहम सवाल बनेर यति बेला खडा भएको छ। यदि पूर्वाधार निर्माण भएको हुन्थ्यो भनेदेखि, पूर्वाधारमा सरकारले खर्च गरेको हुन्थ्यो भनेदेखि, अथवा छुट्याइएको रकम खर्च भएको हुन्थ्यो भनेदेखि 7 महिनामा 19% मात्रै खर्च हुन्थ्यो त? यो केन्द्रीय सरकारको तथ्याङ्क हो। अनि प्रदेश सरकारहरूको स्थिति हेर्ने हो भनेदेखि 7 महिनाको बिचमा उनीहरूले जम्मा 16% मात्रै खर्च गर्न सकेका छन् र खर्च कहाँ भएको छ यो कुरालाई मेहिन र मसिनो ढङ्गबाट हेर्ने हो भने स्थिति बिल्कुल फरक खालको देखिन पनि सक्दछ। त्यसैले सरकार भन्दछ एउटा, गर्दैछ अर्को। खर्चै गर्न नसक्ने अवस्थामा सरकार किन पुगेको छ? हिजो उसले जनाएको प्रतिबद्धता आज किन फितलो भइरहेको छ? वास्तवमै सरकारप्रति दृष्टिदोष भएर मानिसहरूले यस्ता आरोप लगाएका हुन् त? हामी एकजना राजनीतिक विश्लेषक बनाई यहाँ प्रस्तुत गर्दैछौँ।
बालुवाटार लगायतका केही इस्युहरू चाहिँ अब कहाँसम्म नेपालको राजनीतिक व्यवस्थाभित्र भ्रष्टहरूको हात पुगेको रहेछ भन्ने कुरा देखाउनको लागि चाहिँ यसले उल्लेखनीय काम गरेको मान्नुपर्छ। अब बाँकी त यो काम नै यसको हो भनेर उल्लेख गर्न मैले लेख्दा धेरै गाह्रो हुन्छ। हाम्रो त उसले नै जे भनेको थियो औद्योगिकरणको दिशामा, पारवहनको दिशामा, रेलवे ट्र्याक बनाउने दिशामा, वैकल्पिक ऊर्जा निर्माणको दिशामा, नाकाबन्दीको कारणले जे एजेन्डा उठाएर यो सरकार यहाँ आइराखेको थियो र दुई तिहाईको नजिक पुगिराखेको थियो, उसले गर्नुपर्ने राजनीतिक धर्म र नैतिकता नै त्यो थियो पहिलो कुरा त। अब मैले देख्दा र जनताले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ आज हाम्रो देशको आवश्यकता भनेको चाहिँ औद्योगिकरण, कृषिको व्यवसायीकरण र सुशासन नै हो। अब यी तिनवटा कुराको अभावमा भाइ छोराले रोजगारी पाइराखेका छैनन्, कृषकहरूले चाहिँ आफ्नो उत्पादनको मूल्य पाइराखेका छैनन् मात्र होइन कि उखु कृषकहरूको त गएको 15-20 वर्षदेखि आफ्नो उत्पादनको मूल्य त्यो पनि भुक्तानी भइसकेको रहेछ राज्यबाट, तल कहीँ गएर अड्केको छ, किसानले पाइराखेका छैनन्। किसानले जे चाहिँ त्यहाँ आफ्नो सामग्री मौजदात गरेको छ त्यो बापतको उत्पादन चाहिँ उद्यमीहरूले चाहिँ दुरुपयोग गरिरहेछन्, किसानहरूको जग्गा जमिन चाहिँ ब्याङ्कले लिलामी गरिरहेछ। त यी त मिनिमम न्यूनतम कुराहरू हुन् नि त। यी केही कुराहरू मात्रै गरिदिन सक्दा हाम्रो एउटा डिपार्चर हुन्थ्यो र यो स्थिर सरकारको अर्थ हुन्थ्यो। ल है, स्थिर सरकार र स्थायी सरकारपछि चाहिँ यी यी कुराहरू देशले पाउँदा रहेछन्, यो बाटो हाम्रो लागि उपयुक्त हुने रहेछ, सुशासन पनि मिल्नु रहेछ भन्ने एउटा अनुभूति हामीले जीवनमै गर्ने थियौँ। यी मैले देख्दा महत्त्वपूर्ण कुरा थिए। सरकार योतिर या त गम्भीर नभएको होइन भने ऊ लाचार बनेको जस्तो म देख्छु। किन उसलाई लाचारी छ? किनभने छरछिमेकीले पनि नचाहेको कुरा हाम्रो देशमा हुँदैन। कोटेश्वरको बाटो विस्तार गर्नु पर्यो भने दिल्लीलाई सोध्नुपर्ने रहेछ। जो यो बीपी मार्ग थियो हाम्रो, यो बीपी मार्ग चाहिँ 6 लेनको बनाइदिने भनेको छ जापानले, तर इन्डियाले होइन तिमी 2 लाइनको बनाउँछौ भने ठिक छ, होइन भने हुँदैन भनेर 30 वर्ष अड्काइदियो। कति त के भन्छन् भने बीपी कोइरालाले त्यो प्रोजेक्ट ल्याएको हुनाले नै संसदीय व्यवस्था गएर उनले जेल जानु पर्यो पनि भन्छन्। त यति अप्ठ्यारो स्थितिमा हाम्रो देश छ। यो अप्ठ्यारोलाई कसरी सप्ठ्यारो बनाउने र यसको लागि के चाहिँ कूटनीतिक चातुर्य र विधिहरू चाहिन्छ भन्ने सोच सरकारले कल्पना गर्नुपर्ने विषयवस्तुहरू हुन्। तर दुर्भाग्य अब यिनीहरू त यहाँ मैले आएकै पाउँदिनँ। अब गर्ने कुरा त मलाई लाग्छ धेरै कोष पर छ। अनि भन्नु एउटा कुरा भयो नि त, म बोल्न कति राम्रो जान्दछु भन्नु र मैले बोलेको बोलीमा आम श्रोताहरूले ध्यान दिनुमा त फरक पर्छ नि त। मलाई लाग्छ म जान्ने वक्ता हुँ, म भयङ्कर हुँ भन्ने पनि मलाई लाग्छ होला, तर आम मान्छेले मेरो बोलीमा हँस्यौली देखे भने त ठट्टामा उडाइदिन्छन्। सरकारले म राम्रो छु भन्ने कुरा पनि एक्ज्याक्टली त्यही हो। यिनीहरूले राम्रो छु भनेर हुँदैन, यिनीहरू राम्रो हुनुपर्छ।
राजनीतिक दलहरूले आफूले गरेको कामको जस त लिने गर्दछन्, त्यसको लागि निकै ठुलो हानाथाप पनि हुने गर्दछ। अर्को सरकारले गरेको कामको जस पनि आफैले लिने गरेको रहस्य पनि देखिएको छ। त्यस्तो खालको स्थिति पनि भोगिएकै अवस्था छ। तर यो सरकार, जुन सरकारको बारेमा मानिसहरूले साह्रै ठुलो आशा र अपेक्षा गरेका थिए, अघिल्लो अघिल्लो सरकारहरूको सन्दर्भमा भन्ने गरिन्थ्यो कि सरकार सङ्क्रमणकालीन छ, सरकार अल्पमतको छ, सरकार मिलिजुली सरकार छ, यसकारण यसले विकास निर्माणका कामहरू गर्न सक्दैन भनेर, त्यसैले बलियो सरकार चाहिन्छ भनेर त्यसबेला वकालत गरिएको थियो। अहिले बलियो सरकार छ, ढलिहाल्छ कि भन्ने चिन्ता छैन। एउटै पार्टीको सरकार छ, अर्को पार्टीले चुकुल फुस्काइदिन्छ कि भन्ने डर पनि रहेको छैन। आफ्नो योजना, आफ्नो घोषणापत्र कार्यान्वयन गर्नको लागि अर्काको सहारा, अर्काको मुख ताकेर बस्नु पनि पर्दैन। तैपनि सरकार अल्मलिएको छ। तैपनि सरकार कहिले कर्मचारीलाई, कहिले प्रशासकहरूलाई, कहिले शिक्षकहरूलाई, कहिले पत्रकारहरूलाई, कहिले बुद्धिजीवीहरूलाई आलोचना गरिरहेको छ। प्रधानमन्त्रीलाई चिन्ता छ, तपाईँ किन भन्ने शब्द प्रयोग गरिएन भनेर। प्रधानमन्त्रीलाई चिन्ता छ अन्य पक्षको, त्यस कारणले पनि काम नभएको हो कि त अर्को खालको विश्लेषण पनि भइराखेको छ।
अहिले सरकारले गरेका 2 वर्षभित्रका जुन कामहरू छन् नि, जस्तो जनउत्तरदायीका कुराहरू होइन, सरकारले सपना चाहिँ भयङ्कर बाँड्न सक्यो, त्यसलाई मूर्त रूपमा बनाउन चाहिँ अझ सकेका छैन एउटा यो। र अर्को चाहिँ जस्तो हामीले सरकारले चाहिँ अहिलेको कन्टेक्स्टमा अब केही कुराहरूमा कानुन निर्माणमा चाहिँ अहिले फोकस गरेको छ, स्पिड अप छ। अरू विकास निर्माण चाहिँ पहिलो सरकार जुन थियो नि, हङ पार्लियामेन्टको सरकार, त्योभन्दा खासै फरक छैन। र सेवा र सुविधाका आधारमा चाहिँ स्थानीय तहमा खर्च चाहिँ एकदम बढ्दो छ, त्यो पनि पुँजीगत खर्च नभए नि दैनिक खर्चहरू चाहिँ बढ्दो छ। र त्यसले चाहिँ विकासको प्रतिफल पाउन र सरकारको समृद्धिको जुन योजना र बाटो चाहिँ प्राप्त हुन कठिन देखिन्छ। यही स्पिडले चाहिँ कठिन छ। फिटिक्कै नगरे पनि होइन, केही कोसिस चाहिँ गरेको छ। तर सरकारको यो जनपक्षीय निर्णय र जनतालाई जुन उसले घोषणापत्रमा दिए अनुरूपको चाहिँ त्यो टिमअपै भएन। र सरकार अब यो दुईवटा पार्टीको भएर होला सायद हो, र त्यसले जुन रूपले चाहिँ अगाडि काम गर्नु पर्थ्यो, जनता जनचाहनाहरू जुन जनमत अनुरूपको सरकारको काम कारबाही चाहिँ फिटिकै भएन भन्ने देखिन्छ। अहिले पछिल्लो 62-63को आन्दोलनपछिको सरकार चाहिँ यो लोकतान्त्रिक गणतन्त्रात्मक सरकार हो र त्यो व्यवस्थाभित्रको यो सरकार चाहिँ के छ भने दुई तिहाई भनेको यो अवसर चाहिँ जुनै पाए उही सरकारले र पार्टीले पाउँदैन। यति ठुलो अवसरलाई चाहिँ सरकारले के गर्न सकेन भने योभन्दा अगाडिको हङ पार्लियामेन्टको स्पष्ट अल्पमतको सरकार छ नि, गठजोडको सरकार जत्तिकै मात्र काम गर्न सक्यो र यो सरकारलाई अब त्यो हिसाबले व्यवस्था परिवर्तन भए अनुरूपको हेर्ने हो भने चाहिँ यो सरकारको पर्फर्मेन्सका आधारमा यो सरकार सफल भन्न सकिन, सरकार त असफल हो।
2 वर्ष त सरकारको व्यतीत भएको छ, बाँकी 3 वर्ष पनि यही सरकार रहन्छ। बाँकीको 3 वर्ष पनि उखान तुक्का गफमै बित्छ कि वास्तवमै त्यसबेला चाहिँ कामहरू पनि हुन्छ। कामको लागि एउटा प्रष्ट र ठोस योजना चाहिन्छ। ठोस योजनाको लागि एउटा स्वप्नद्रष्टा नेतृत्व चाहिन्छ। त्यस्तो स्वप्न भइसकेपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता खुबी भएको नेतृत्व चाहिन्छ। त्यस्तो खालको संयन्त्र पनि चाहिन्छ। सरकारसँग यस्तो सपना छ, सरकारसँग यस्तो कार्यान्वयन गर्न सक्ने क्षमता छ, पारदर्शी हुन सक्ने त्यस्तो खालको नेतृत्व छ। यो सबै सवाल अहिले सरकारतर्फ तेर्सिराखेको छ। जब यी प्रश्नहरूको उत्तर छ या होमा आउँछ भने सरकार सुधारको बाटोमा अघि गएको देखिनेछ। यदि छैन, होइन, हुँदैन भन्ने दिशातर्फ अघि बढ्छ भनेदेखि सरकार अप्ठ्यारोमा पर्दै गएको छ, सरकारले विश्वास गुमाउँदै गइरहेको छ र सरकार असफल हुँदै गइरहेको छ भन्ने उत्तर फेला पर्न थाल्दछ। त्यसो भन्नु भनेको केवल सरकारको असफलता मात्र होइन, आम मानिसहरू जसले सरकारप्रति भरोसा गरेका थिए बहुमतको सरकारले निकै राम्रो काम गर्दछ भनेर, त्यो टुसा अथवा मुना पलाउनु अगाडि नै भाँचिनु पनि हो। त्यो भनेको साह्रै ठुलो निराशाको विषय हो। त्यस्तो काम यदि सरकारले गर्यो भनेदेखि राजनीतिप्रति, व्यवस्थाप्रति, नेतृत्वप्रति साह्रै ठुलो निराशा, साह्रै ठुलो एउटा त्यस्तो खालको तुषारापात पनि हुन सक्दछ। त्यसैले सरकारले आफू सफल यस कारण पनि हुनुपर्नेछ कि आम मानिसलाई आशा जगाउनको लागि, देशको समुन्नतिको लागि, यसको लागि कम्तीमा पनि राजनीतिक दलहरूमा एउटा त्यस्तो दृढ इच्छा शक्ति, एउटा त्यस्तो प्रतिबद्धता र पारदर्शिता, यी चिजहरूमा ऊ अघि बढ्नुपर्नेछ। अन्यथा सरकार त गर्ल्याममा ढल्छ नै ढल्छ, सरकार ढल्ने सँगसँगै विश्वासको जग पनि बेस्कन हल्लन थाल्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।